विगत एक वर्षदेखि जारी इजरायली हमास युद्धमा आतंकवादी समूह हिजबुल्लाहको प्रवेशले युद्ध थप चर्किने देखिएको छ। हिजबुल्ला समूहले एकअर्कामा सञ्चार प्रयोग गर्ने पेजर उपकरण धमाधम विस्फोट हुन थालेपछि अवस्था थप तनावपूर्ण बनेको हो। मंगलबार लेबनानभरि पेजर विस्फोट हुँदा चर्किएको युद्धमा हालसम्म 32 जनाको मृत्यु भइसकेको छ। पछिल्लो विस्फोटमा मात्रै 450 भन्दा बढी घाइते भएका छन्। यो आक्रमणबारे मौन रहेको इजरायल डिफेन्स फोर्सले युद्धको नयाँ चरण सुरु भएको घोषणा गरेपछि घटनाले नयाँ मोड लिएको हो। मोबाइल फोन प्रयोगमा आउनु अघि सन्देश पठाउन पेजरको प्रयोग हुन्थ्यो। तारविहीन यस उपकरण मार्फत लिखित वा अडियो म्यासेज पठाउन सकिन्छ। हिजबुल्लाले लोकेसन ट्र्याक नहोस् भनेर यस्ता पेजर प्रयोग गर्ने गर्छ। इजरायलले सन् 1996मा हमास समूहका बम निर्मातालाई मोबाइल ह्याक गरेर हत्या गरेको थियो। यस घटनापछि हिजबुल्लाले पेजर प्रयोग गर्न थालेको थियो। केही जानकारहरू पेजर ह्याक गरेर पड्किएको हुन सक्ने बताइरहेका छन्। कतिपयले त पेजरको ब्याट्री तातेर विस्फोट भएको आशंका पनि गरिरहेका छन्। तर यस अगाडि पेजरको ब्याट्री पड्किएको वा पेजर ह्याक भएका घटनामा सार्वजनिक भएका थिएनन्। तीव्र अमेरिकी कूटनीतिक प्रयासका बावजुद पनि वासिङटनले समेत स्थितिलाई चर्किन नदिन पर्याप्त काम गर्न सकिरहेको छैन। यता लेबनानका नागरिक उड्डयन महानिर्देशकले कुनै पनि विमानमा यात्रुहरूलाई पेजर वा वाकी-टकीहरू बोक्न प्रतिबन्ध लगाउने नयाँ निर्देशन जारी गरेका छन्। पेजर र वाकी-टकीहरूमा आक्रमण हुन थालेपछि प्रतिबन्ध लगाइएको हो। 17 सेप्टेम्बरको दिउँसो करिब 3:45 बजे लेबनानका धेरै सहरहरूमा हजारौं पेजर वाकी-टकीहरू पड्किएका थिए। यता हिजबुल्लाले पनि उत्तरी इजरायलमा मिसाइल आक्रमण गरेको छ। इजरायली सेनाको रेडियोले इजरायलको उत्तरी ग्यालिली क्षेत्रमा हिजबुल्लाले गरेको मिसाइल आक्रमणमा कम्तीमा 8 जना घाइते भएको जानकारी दिएको छ। यो आक्रमणले पनि इजरायल र लेबनान बीच युद्ध बढ्ने खतरा झनै बढाएको छ। हिजबुल्ला लामो समयदेखि इजरायलका लागि एक तगारो बनेको छ। सन् 1980को सुरुवातदेखि नै इजरायलले बारम्बार हिजबुल्लालाई कमजोर वा निमेटन्न गर्न प्रयास गरे पनि असफल हुँदै आएको छ। इजरायलले सन् 2006मा सैन्य कारबाही समेत गरेको थियो, तर असफल रह्यो। हमास समूहलाई समाप्त पारे मात्रै विश्राम लिने सोचमा रहेको इजरायल हिजबुल्लालाई के गर्ला त्यो भने भन्न सक्ने कुनै अवस्था छैन।